त यहाँ पनि गरिराखेको छ, अब त्यहाँ पनि बोट रहेछ, बोट राइडिङ इत्यादि त्यो पोखरीमा गरेर फर्किने प्लान थियो। तर अचानकमा चाहिँ अब परमेश्वरले केही त्यो ठाउँमा चाहिँ प्रभुको सेवकाईको लागि परमेश्वरले नै ढोका खोलिदिनु भयो। अनि त्यहाँ चाहिँ त्यो टुर सिद्धिएर फर्किनुको सट्टामा अब त्यहाँबाट चाहिँ टुरको बदलीमा एउटा मैले कहिले पनि सुनेको थिएन, जैतुन पार्क भनेर बनाएको रहेछ त्यो ठाउँमा चाहिँ। त्यो जैतुन पार्कमा चाहिँ पञ्चायती व्यवस्थाको समयमा अहिले उहाँको नाम चाहिँ रुबेन राई भन्ने, इटारीमा उहाँको बाइबल बुक सप छ है। अनि पञ्चायतको पालामा उहाँ चाहिँ एकदमै दुःख दिएको बेला समयमा चाहिँ त्यो जैतुन बना नाम लगाएको डाँडामा चाहिँ 24 राजारानीको माथि डाँडामा चाहिँ उहाँ गएर लुकेर प्रार्थना गर्नुभएको रहेछ एक महिना जति। त्यो एउटा सानो दुलो रहेछ, त्यो गुफा जस्तो सानो, त्यो भित्र लुकेर जङ्गल जङ्गल डाँडा। अनि त्यो चाहिँ पहिलाको एक्चुली त्यहाँको मान्छेहरूको च्यानघारी रहेछ। अनि त्यस्तो ठाउँमा गएर लुकेर प्रार्थना गर्नुभएको रहेछ। अनि पछिबाट विजय भएको कारणले, उहाँले धेरै प्रार्थना गर्नुभएको कारणले त्यो इलाकामा धेरै विश्वासीहरू रहेछ। मैले त सोचेको थिएन विश्वासीहरू त्यति छ भनेर। अनि त्यहाँका विश्वासीहरूले चाहिँ फेरि मिलेर त्यो जैतुन पार्क बनाएर, नाम जैतुन पार्क बनाएर बनाएको रहेछ। अनि त्यो डाँडामा एउटा घर पनि बनाएको छ, होटल जस्तो पनि बनाएको छ, गएर कन्फरेन्स गर्ने त्यो डाँडामा गएर अनि होल नाइट प्रार्थना गर्ने डाँडा। त्यो डाँडाबाट चाहिँ 64 डिग्री वरिपरि देखिँदो रहेछ त्यहाँबाट धरान मधेसहरू पहाड इत्यादि अल्गो डाँडा रहेछ। त्यहाँ पनि घुम्नु लग्यो र त्यहाँनिर प्रार्थना गर्ने मौका पाइयो। त्यसपछि त्यहाँबाट प्रभुको काम सुरु भयो। अनि उहाँहरूले अब यहाँ भनेर एउटा हाम्रो पनि टिम पनि भयो, जाने टिमहरू। त्यहाँ राम्रै प्रभुले सुरु गर्नुभयो। अनि त्यहाँबाट अहिले मैले के हामीले देख्छौँ भने परमेश्वरले भन्नुभएको छ नि उत्पत्तिको 26 अध्यायमा परमेश्वरले जानु भन्नुभएको, नजा भन्नुभएको ठाउँमा हामी कति गएर चाहिँ हामी निराशा हुँदो रहेछौँ आफूले। किनभने मैले अब जति गरे पनि नहुने हो, आफ्नोतिर गति गर्यो भनेर चाहिँ मैले यसपालि चाहिँ नजाने भन्ने। तर परमेश्वरको त्यस्तोमा गइबस्यो भने त्यो केही हुँदैन रहेछ। अनि यहाँ उत्पत्तिको 26 अध्यायमा एउटा के छ भने, यहाँ चाहिँ के पढ्यो भने 26 अध्यायमा चाहिँ इसहाक र अबीमेलेकको करारको बारेमा छ। अनि यहाँ चाहिँ परमेश्वरले जुन ठाउँमा नजानु भनेको ठाउँमा उनीहरू चाहिँ जान्छ, किनभने त्यो पलिस्तीहरूको ठाउँमा तिमीहरू नजानु भनेर चाहिँ परमेश्वरले इसहाक र उनीहरूलाई भनेको हुन्छ। तर उनीहरू जानी जानी परमेश्वरले भनेको ठाउँमा नजानु भनेको ठाउँमा नै उनीहरू गएर चाहिँ के हुन्छ, आएन हाम्रो पिता पुर्खाले बनाएको इत्यादि गरेको भनेर अब्राहमले खनेको कुवा खन्नुलाई, पानी खन्नुलाई त्यहाँनिर गए जान्छ। र त्यहाँनिर उनीहरूले पानी खन्छ, पछि पहिलो कुवा खन्छ। तपाईँ आफै पढ्नुभयो भने हुन्छ उत्पत्तिको 26 अध्यायमा। अनि त्यसमा राम्रो पानी आउँछ, तर त्यहाँको पलिस्तीको मानिसहरूले फेरि झगडा गर्छ, आक्रमण गर्छ, किनभने परमेश्वरले अघि नै त्यहाँ नजा भनेको थियो नि। अनि फेरि नजिकै अर्को कुवा खन्छ, त्यहाँ पनि राम्रो पानी आउँछ, फेरि त्यहाँको पलिस्ती र उनीहरूको झगडा हुन्छ। त्यसपछि बल्ल उनीहरू चाहिँ बाहिर अर्को ठाउँमा गएर उनीहरूले कुवा खन्नु थाल्छ। 19 पददेखि चाहिँ हामी हेर्छौँ। अनि 19 पदमा चाहिँ यसरी लेख्छ कि बेसीमा खन्दा इसहाकका नोकरहरूले उम्रेको पानीको मूल भेटा। जहाँ नि पानी खन्दा अझै राम्रो मूल पानी पाउँछ हामीले त्यहाँ। त्यसको मिनिङ चाहिँ तपाईँ र मैले परमेश्वरको वचन प्रचार गर्दै हामी जाँदाखेरि जहाँनिर रिसिभ गर्छ, उनीहरूले लिन्छ भने मात्रै हामीले पनि प्रचार गर्छ। त्यसै कारण त लेखेको छ नि, सुसमाचार प्रचार गर्दा जुन ठाउँमा अथवा जुन गाउँमा गएर तिमीहरूको सुसमाचार सुन्दाखेरि सुन्यौ भने आशिष दिनु, सुनेको सुन्दैन भने खुट्टाको धुलो पनि टकटकाएर जानु भनेर बाइबलले पनि भन्छ। तर त्यसो गर्दाखेरि धेरै कुराहरू क्वेसनहरू आउँछ।
परमेश्वरले त यीशुले सबैलाई माया गरेको छ त, किन भन्ने कुरो क्वेसन आउँछ। तर प्रभुले के भन्छ, परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र प्रभु यीशु ख्रीष्टलाई पठाउनु भयो, ताकि भनेको छ नि, ताकि उहाँमा विश्वास गर्नेहरूले अनन्त जीवन पाउन्। उहाँमा विश्वास गर्नेले मात्रै। प्रेम त गर्नुभयो, प्रेम गर्नुभयो भन्दैमा विश्वास नगरिकन कोही पनि हामी स्वर्ग अथवा अनन्तको जीवनमा जाँदैनछ। यहाँबाट यसले के सिकायो भने त्यसपछि यहाँ चाहिँ तब तिनीहरूले अर्को इनार खने र त्यसमा पनि झगडा भयो। अघिको भनेपछि यसकारण तिनले त्यसको नाउँ सिल्ला राखे। तिनीहरूबाट अन्यत्र गएर तिनले अर्को इनार खने, त्यसमा चाहिँ कसैले झगडा गरेन। यसकारण तिनले त्यसको नाउँ यसो भनेर रहोबोत अथवा खुला ठाउँहरू राखे। अब त परमप्रभुले हामीलाई बस्ने ठाउँ दिनुभएको छ र हामी यस ठाउँमा फल्दो फुल्दै हुनेछौँ। त्यसकारण तपाईँ र हामीले पनि कति ठाउँमा सुसमाचार प्रचार गर्दा कुनै ठाउँमा उनीहरूले लिनै चाहेन भने हामीले जबर गर्नु नहुने रहेछ। अनि यसबाट के थाहा पायो भने त्यसपछि त्यहाँ धेरै प्रभुको ठुलो काम भयो, त्यहाँनिर आशिषितमय भयो। त्यो ठाउँमा अहिलेसम्म त्यस्तो खालको परमेश्वरको काम भएको छैन भनेर राजा रानीमा धेरै विश्वासीहरू रहेछ, धेरै चर्चहरू रहेछ, भेला भएको थियो र त्यहाँ काम भयो। त्यसपछि फेरि हामी झापा हुँदै, झापा सुरुङ्गा हुँदै हामी त्यहाँ हुँदै फेरि सिक्किम जाने टिम निस्क्यो। त्यसको बादमा हामीले चाहिँ सोलुतिर त्यतातिर घुम्ने त्यतिकै समय बिताउने प्लान थियो। त्यसको सट्टामा परमेश्वरले हामीलाई डाइभर्ट गर्नुभयो कि कालिम्पोङसम्म अथवा कालिम्पोङ र जानु इच्छा नै नगरेको, प्लान नै नगरेको ठाउँ सिक्किम गान्तोकमा परमेश्वरले देखाउनु भयो र एउटा टिम भयौँ हामी फेरि सेवाकाईको लागि। एउटा टिम भएर हिँड्दाखेरि चाहिँ परमेश्वरले ठुलो काम गर्नुभयो र झापामा सिद्धिएपछि हामी पशुपति नगर हामी त्यहाँ बेलुकी 5 बजीतिर पुग्यौँ र त्यहाँ चाहिँ अब त्यस्तो खालको अब यहाँ चाहिँ के बुझ्यो भने यहाँबाट धेरै जस्तो क्रिस्चियन भएर क्रिस्चियन रिचुअलमा धेरै चलेकोहरू हुँदो रहेछ। अनि त्यहाँबाट उहाँ त्यो भन्नुभयो, त्यहाँ उहाँको त्यहाँको पास्टर अथवा चर्चमा बेलुकी 5 बजी 7 बजीतिर अँधेरो थियो अनि 4 घन्टा लगाएर हिँडेर आएको मानिसहरू हुन् भनेर त्यहाँको पास्टरले भन्नुभयो। र बेलुकी चङ्गाइको जे होस् छुटकाराको सेवा भयो र त्यहाँनिर धेरै आत्माहरूले छुटकारा पायो, धेरै विश्वासीहरूले कति बन्धनमा परेको छुटकारा हुँदै भयो। र त्यसपछि अनि अर्को हामी चाहिँ दार्जिलिङ अनि कालिम्पोङ हुँदै झऱ्यौँ। झरेर दार्जिलिङमा पुग्दाखेरि चाहिँ त्यहाँ के थियो भने उहाँ चाहिँ 5,000भन्दा धेरै मानिसहरूलाई शिक्षा दिएर र उहाँले बप्तिस्मा दिनुभएको र उहाँ बस्नुभएको गाउँ बिजनबारीमा चाहिँ एउटा सानो गाउँ रहेछ, त्यसमा उहाँले नै त्यो गाउँमा सबै बसोबास गराएर विश्वासीहरू बनाएको रहेछ। र पछिबाट चाहिँ उहाँले धोका पाउनुभएको रहेछ अनि धेरैले उहाँलाई दुःख दिएर उहाँ चाहिँ एक्लै बसेर डिप्रेसन भएर बस्नु भएको रहेछ। अनि उहाँ चाहिँ टिचरको धेरै हुँदो रहेछ अनि उहाँको श्रीमती पनि टिचर हुनुहुँदो रहेछ गभर्मेन्ट नै। इन्डियामा चाहिँ फेरि टिचरहरूको तलब चाहिँ एकदम धेरै राम्रो हुँदो रहेछ, लाखभन्दा माथि आइसी हुँदो रहेछ। अनि उहाँहरूले त्यस्तो त्यस्तो गरेर धेरै गर्नुभएको थियो। त्यस्तो कुरा यसरी हामीले गऱ्यौँ र पनि भनेर उहाँ पास्टर चाहिँ एक प्रकारले डिप्रेसन भएर बस्नुभएको थियो। र हामी त्यहाँ पुग्यौँ अनि त्यस ठाउँमा प्रार्थना हामीले उहाँको लागि प्रार्थना गरेपछि उहाँले जब हामी पुगेपछि चाहिँ उहाँ चाहिँ एकदम छुटकारा पाउनुभएछ। अनि तपाईँहरू चाहिँ यतिको लागि नै आउनुभएको रहेछ भने परमेश्वरले तपाईँ र हामीलाई जानु भनेको ठाउँमा हामीले आज्ञा पालन गऱ्यौँ भने प्रभुले एकजना मात्रै बाँच्यो भने पनि त्यो चाहिँ सबैभन्दा ठुलो मिरेकल हुँदो रहेछ। अनि उहाँले घरिघरि हामी आउन्जेलसम्मलाई उहाँले खालि तपाईँहरू आइपुग्नुभयो र अब म एकदमै रिलिफ भएँ, म एकदम रिलिफ भयो भने यति खुसी हुनुभयो। र त्यसपछि उहाँले फेरि उहाँले बस्ने हामीलाई बस्नु गर्नुभयो, हामी बस्यौँ। र फेरि उहाँको मण्डलीमा सेवकाईको लागि सुरु भयो। अनि त्यहाँ चाहिँ 9 वर्षसम्म फेरि भूत आत्माले सताएको। अब यहाँबाट हामीले के शिक्षा लिन्छौँ भने मण्डली चर्चमा बाइबलमा हामी हेर्छौँ भने कहिले पनि रोग र बिराम नलाग्ने उहाँले हामीलाई देखाउनुहुन्छ। बाइबलले भन्छ कि कोही पनि बिरामी नहुने। भने कतिले थ्योलोजीले चाहिँ के भन्छ भने हामी शरीरमा छौँ, निको हुन्छ इत्यादि। यस शरीरमा भएको कुरा हामी शरीरमा देख्छौँ कि धेरै एकदमै ओभर काम गर्यो भने चाहिँ बिरामी हुन्छ। त्यो चाहिँ अब हेपाटाइटिसलाई पनि छ र पाउल प्रेरितले भनेको छ नि हेपाटाइटिस चाहिँ एकदमै ज्यादा काम गरेर बिरामी भएको, हामी काम गरेर बिरामी हुने र दुष्ट आत्माले सताएर बसेको चाहिँ भिन्नता हुन्छ। अनि त्यो ठाउँमा हामी पुग्यौँ र सेवाकाई गर्दाखेरि 9 वर्षसम्म एकजना विश्वासी केटी रहेछ, अनि उहाँलाई चाहिँ शैतानले सताइराख्ने, त्यहाँदेखि छुटकारा नपाउने। अनि उहाँहरूले कुरा गर्नुभयो, हामीले यति धेरै गऱ्यौँ। अनि उहाँहरूले के भन्नुभयो भने उहाँहरू चाहिँ थ्योलोजीको एक नम्बर उनीहरू बाइबल चलाउने, बाइबल शिक्षा दिनेहरू, शिक्षकहरू नै हुन् उनीहरू। तर उहाँहरूलाई नै त्यो प्रब्लम परेर बस्दाखेरि उहाँहरूले भन्नुभयो कि यसले नहुने रहेछ। अनि धेरै जस्तो चाहिँ अब दार्जिलिङतिर, इन्डियातिर त प्रायः जस्तो विश्वासी बिगिनिङमा ब्रिटिसबाट आएको कारणले राइच अथवा रिचुअलहरू मात्रै फलो गर्ने, विश्वासी क्रिस्चियन भएपछि यो गर्ने, यस्तो गर्ने इत्यादि त्यस्तो प्रकारले उनीहरू चल्ने। अनि त्यो प्रभुको काम देखेपछि उहाँहरू आफ्नै भिन्दै आफ्नै छक्कै पर्नुभयो, यो कसरी हुने भनेर। त्यसपछि छुटकारा पायो र उहाँहरू दुई त्यहाँदेखि हामीले त्यहाँ गएको टिम भनौँ हामी 7 जनाको टिम थियौँ। अब धरानको 2 जना र हामी 4 जना, अनि काठमाडौँबाट 3 जना आएको थियो। उहाँहरू पनि एकदम एउटै अनि एउटै मनको भएर हामी टिममा हामी हिँड्छौँ भने हामी परमेश्वरले हाम्रो जीवनबाट उहाँले काम गर्नुहुन्छ। अनि विशेष चाहिँ के रहेछ भन्दा हामी धर्म प्रचार होइन कि हामीले प्रेरित 1 अध्यायको 8 पदमा लेखेको छ, येशूले के भन्नुभएको थियो भने उहाँ स्वर्गारोहण हुनुभन्दा अघि उहाँले के भन्नुहुन्छ, तिमीहरू यहीँ पर्खिबस जबसम्म पवित्र आत्मा आउँदैन तबसम्म। जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ र तिमीहरूले शक्ति पाउनेछौ र शक्ति पाएपछि तिमीहरूले यहुदिया, सामरियामा र पृथ्वीको पल्लो छेउसम्म मेरो गवाही देऊ भन्नुभएको छ। हामी कुनै क्रिस्चियन धर्म प्रचार गर्नु होइन, तर प्रभु यीशुमा जीवन छ र उहाँमा यो हुन्छ भनेर गवाही दिने उहाँले पठाउनु भयो भने हामीले त्यो गवाही दिन सक्ने रहेछौँ। अनि त्यो प्रभु यीशुको हामीले उहाँको गवाही दिनु सक्यौँ। त्यो चङ्गाइ दिने हामी पनि होइन, हामी निको पार्ने कोही पनि थिएनौँ, तर प्रभु यीशु ख्रीष्टको गवाही हामीले दिने मौका पायौँ र प्रभु यीशुको उहाँको गवाही उहाँहरूले देख्ने मौका पाउनुभयो र उहाँहरूले धेरै चङ्गाइ। त्यसपछि फेरि खबर सुन्यौँ अनि एकजना पास्टर गान्तोकमा उहाँलाई क्यान्सर लागेको छ भनेर भन्ने सुन्यौँ। अनि त्यहाँदेखि त्यहाँ जाने भन्ने कुरा भयो। फेरि त्यहाँ गान्तोकमा हामी सिक्किममा गयौँ। सिक्किममा जानु छिर्नु चाहिँ बर्डरमा निकै गाह्रो पो पर्दो रहेछ। एउटा इन्डियन स्टेट नै भयो भने एउटा स्टेटभित्र छिर्नुको लागि धेरै प्रोसेस त्यहाँ पुगेर गर्नुपर्ने कुराहरू भेट्यौँ। तर पनि हामी छिरेर गयौँ र नाम्चे हुँदै गान्तोक पुग्यौँ। फेरि गान्तोक नाम्चे, अनि गान्तोकमा पुगेर त्यहाँ प्रभुको सेवा चाहिँ उहाँ बेलुकी हामी पुग्यौँ। पुगेर उहाँलाई त्यतिकै चाहिँ प्रार्थना गरेर फेरि फर्किने प्लान थियो, तर उहाँले भन्नुभयो होइन, हामी एक दिन फेरि हाम्रो गान्तोकको सिक्किम गान्तोकको चर्चमा हामीलाई सेवाकै हामीलाई दिनुहोस् भनेर उहाँले भन्नुभयो। हुन्छ नि। अनि फेरि एक रात हामी त्यहीँ फेरि बस्यौँ र उहाँलाई पुगेको दिन हामी प्रार्थना गऱ्यौँ, त्यहाँ बस्यौँ र त्यो प्रार्थना गरेकै दिनमा उहाँलाई चङ्गाइ भएको क्यान्सरबाट। अनि उहाँले भोलिपल्ट चर्चमा उहाँले गवाई दिनुभयो। म त एकदमै बोल्नु सक्नु भएको थिएन हामी पुग्दाखेरि। अनि उहाँ प्रार्थना गरेपछि उहाँलाई चाहिँ प्रभुले चङ्गाइदिनु भयो। अब उहाँहरू चाहिँ फेरि एकदमै बाइबलमा शिक्षा दिने, उहाँको श्रीमती त नेपालमा पनि उहाँहरूको मिनिस्ट्री गर्नु आउने, अनि हाम्रो तेह्रथुम जिल्लामा पनि लेडिजहरूको वुमेन्स फेलोसिप अथवा वुमेन्स ग्रुपमा उहाँहरूले आएर त्यस्तो शिक्षा दिने, उहाँहरूको शिक्षा चाहिँ प्रशस्त रहेछ। त्यसकारण थियोलोजीले तपाईँ र हामीलाई बाइबलमा भने जस्तो हामी दुई प्रकारको विश्वासीहरू हुन्छ, एउटा शारीरिक क्रिस्चियन र आत्मिक क्रिस्चियन। आत्मामा परमेश्वर चाहिँ हामी बाइबल is all about खालि यो चाहिँ फिजिकल्ली होइन, Bible is all about spirit, आत्माको बारेमा र स्वर्ग जानु मात्रै हो। यो चाहिँ हामीले बुझ्नु सक्यौँ भने जब हामी परमेश्वरसँग हुन्छौँ भन्ने चाहिँ हामी बुझ्छौँ। अनि त्यहाँदेखि त्यो दिन बेलुकी हामीले प्रार्थना गऱ्यौँ। अनि उहाँहरूको छोरी चाहिँ एकजनामा चाहिँ लन्डनमा पढ्नु जानुभएको रहेछ। त्यहाँ चाहिँ राम्रो पढ्ने एकदमै ट्यालेन्ट रहेछ। अनि उहाँ चाहिँ अस्ट्रेलियामा आउनु खोज्नु भएको रहेछ, नपाएर लन्डन जानुभएको। लन्डनमा फेरि एकदमै बाइबल टिचिङ पनि उहाँले गर्ने, एकदमै वर्सिपिङ गर्ने इत्यादि गर्ने, तर स्पिरिटमा चाहिँ त्यति नहुने, तर बाइबल थियोलोजी चाहिँ एकदमै प्रशस्त हुने उहाँहरूकोमा। र बेलुकी पुग्दाखेरि हामी उहाँ निस्किनुभयो, उहाँले बोलाउँदाखेरि उहाँ बोल्नु भएन, अनि उहाँको यताउति जवाब पनि दिनु भएन। अनि फेरि हामीले 2 रात बस्ने फेरि भयो, अनि त्यहाँदेखि फेरि बस्यौँ। अनि त्यो दिन उहाँको बाबा चाहिँ चङ्गाइ हुनुभयो र म त चङ्गाइ भयो भनेर कराङ कुरुङको चाहिँ मलाई पनि थाहा थिएन। यो कराङ कुरुङ त नेपालमा कति हाम्रो बोजूहरूले चाहिँ देख्नु भएको छ होला, कतिले देख्नु भएको छैन। कराङ कुरुङ चाहिँ उड्दाखेरि कतिले देख्नुभयो। त्यो चाहिँ आर्मीमा हामी त्यसलाई चलाउँछ, त्यसलाई एरोहेड फर्मेसन भन्छ, तीर जस्तो, त्यसरी त्यो तीर जस्तो उड्दो रहेछ त्यो। उसले त्यो एक्जाम्पल दियो। अनि त्यो अगाडि उड्नेको साइडमा चाहिँ यस्तो छड्के भएर उड्छ, अनि त्यस्तो करङ कुरुङ, अनि त्यसले एउटा थाक्यो भने पछाडिको फेरि बस्छ भनेर मलाई थाहा थिएन। उहाँले त्यो, उहाँ अब एजुकेटरहरू, उनीहरू त अब धेरै टिचरहरू हुन् र उहाँहरूले त्यो बाहिरको कुराको नलेजको कुराहरू गर्नुभयो। त्यो प्रकारले म पनि आज निको भएर म चर्चमा यसरी बोल्दैछु भनेर एकदमै राम्ररी बोल्नुभयो। अनि उहाँले गवाई दिनुभयो र त्यहाँ पनि एकदमै प्रभुले ठुलो काम गर्नु, मण्डलीमा पनि धेरै मानिसहरू छुटकारा पायो। अनि एउटा कुरा तपाईँहरूको यदि लिनु चाहनुहुन्छ भने त्यो चाहिँ तपाईँहरूको आफ्नो विचार हो। परमेश्वरले तपाईँलाई युज गर्नुभयो भने, परमेश्वरले तपाईँलाई चलाउनु भयो भने नि त्यसलाई इग्नोर नगर्नुहोस्। अनि त्यहाँनिर हामी पुग्दाखेरि एकजना नानी थियो, एकदमै बिमारी भएर गाह्रो परेको। अनि त्यसले बाइबलमा पनि छ कि तपाईँलाई त्यो भूत आत्मा चढेको हुन्छ। यदि तपाईँसँग परमेश्वरको आत्मा तपाईँभित्र छ भने त्यसले तपाईँसँग डराउँदै हेर्दो रहेछ। अनि त्यहाँ पुगेको थियौँ, हामी पुग्यौँ। अनि त्यो एकजना बच्चाले चाहिँ हेरेको हेरेकै गर्छ, घरि यता फर्किन्छ, हामीपट्टि हेर्छ, अनि फेरि उतार्छ, फेरि हामीपट्टि हेर्छ। अनि भरे प्रार्थना गर्दै, प्रार्थनाको समयपछि प्रार्थना गर्दाखेरि परमेश्वरले देखाउनु भयो उसको एकदमै पेटमा एकदम डरलाग्दो प्रकारले बिमारी भएको। अनि त्यो सोधेपछि आफै उसले भनेपछि उसको आमाले भन्यो अझ 3 दिन भयो एकदमै गाह्रो भएको छ, अनि चर्चमा जाउँ भनेको भनेकै छ भन्यो। अनि प्रार्थना गरेपछि परमेश्वरले चङ्गाइदिनु भयो, निको भयो। अनि बेलुकी फेरि फर्केर हाम्रो पास्टर उहाँकै घरमा आइपुग्दाखेरि उहाँको छोरीलाई प्रार्थना गर्दाखेरि प्रभुले दिनुहुन्छ है तपाईँलाई। अनि उहाँको अगाडि चाहिँ बुद्धले ड्याम्मै ढाकिराखेको थियो, बसिराखेको थियो। अनि यस्तो प्रकारले परमेश्वरले देखाउनु हुँदैछ तपाईँहरूकोमा केही बुद्धिस्टको कुराहरू छ भनेर कुरा गर्दाखेरि उहाँको छोरीको साथी चाहिँ डेनी डेन्चोङबाको छोरी चाहिँ उसको साथी, पहिला चाहिँ अब बाइबलमा क्लियर गर्ने, त्यसले गर्दा यो गर्यो भने अनि त्यत्तिकै साथी, अनि उनीहरूले आएर यस्तो गर्ने उस्तो गर्ने भनेर कुरा गर्दै थियो। अनि लन्डनमा अब निकै राम्रो पढ्ने, अब जेलसी हुन्छ एक अर्कामा भन्ने कुरा उसको आमाले कुरा गरेपछि पछि त्यो कुरा लिएर अब लामाहरूले त खेलाउँछ नै, सबैलाई थाहा भएकै कुरा हो। क्रिस्चियनहरू त साह्रै इजीले आत्मामा छैन भने पनि आत्मामा इजी सजिलै लामाहरूले डोलमा लगाएर सुङमा लगाएर हामीलाई खेलाउँछ नै। त्यो अब चिन्नु सकेन भने खेलाउँछ डोलमा र देखिराखेको हुन्छ, भइराखेको हुन्छ। अनि त्यो कुरा गरेपछि उहाँले कुरा गर्नु अनि भने हामीले प्रार्थना गरेपछि चाहिँ उहाँले छुटकारा पाएर एकदम राम्रोसँग गफ गर्न थाल्नुभयो, बोल्नुभयो। अनि त्यसले गर्दा परमेश्वरले उहाँले चाहनुभएको ठाउँमा एकजनाको लागि नै, छुटकाराको लागि नै तपाईँ हामीलाई लानुहुन्छ भने प्रभुको आज्ञा पालन गर्न चाहिँ एकदमै जरुरी रहेछ भन्ने चाहिँ हामीले के अरे प्रभुले हामीलाई सिकाउनु भएको हामीले चाहिँ मैले चाहिँ महसुस गरेँ। त्यसकारण हामी चाहिँ परमेश्वरमा हामी बलियो भएर उहाँसँग हिँड्नु चाहिँ एकदमै जरुरी मैले देखेँ। त्यहाँदेखि त्यो एक ठाउँमा पुगेर हामीले गर्दाखेरि बाइबलमा लेखिएको छ, परमेश्वरले दुष्ट आत्माले तपाईँ र हामीलाई, अब उनीहरू जम्मै चर्चमै जानेहरू, चर्चमा एभ्रिडे एटेन्ड हुने, तर त्यो खालको मेनिफेस्टेसन नहुने। जब हामी पुगेर प्रार्थना त्यस्तो खालको अहिलेसम्म भएको पनि छैन भनेर उहाँहरूले भन्नुभयो चर्चमा। अनि 9 वर्षसम्म अघिको म फेरि दोहोऱ्याउँदैछु। अनि उसलाई बहकाउन थाल्यो, अनि म आउँदिनँ यस्तो उस्तो, पछि आफ्नै बहकाउने थालेको कुराहरू इत्यादि। अनि बाइबलमा लुकाको 13मा पनि छ नि, त्यो 18 वर्षसम्म दुष्ट आत्माले एउटा स्त्रीलाई बाँधेर राखेको अनि प्रार्थना गरेपछि छुटकारा हुन्छ। अनि यहाँबाट हामीले चिन्नु चाहिँ एकदम जरुरी। हामी क्रिस्चियन भएर हिँड्छ भने ठिकै छ, क्रिस्चियन त अब चर्चमा जाने हो, चर्चमा गएपछि चर्चको नियमअनुसार भेला हुने, प्रार्थना गर्ने, भजनहरू गाउने, हिँड्ने, हेर्ने सकिगयो। अनि नेपालमा अहिले भर्खरैको कुरा पनि अब ज्ञानेश्वर चर्चको कुरा निस्क्यो। ज्ञानेश्वर चर्च पहिला पास्टर रोबर्ट दाजु हुँदाखेरि पवित्र आत्माको धेरै कुराहरू थियो र पवित्र आत्मा उहाँले पाउनु भएपछि सधैँ सेयर गरिरहनुहुन्थ्यो, पवित्र आत्मा बेगर हामीमा केही पनि हुँदैन। र उहाँहरू दुईजना बितेपछि अहिले चाहिँ के रहेछ भन्दा त्यहाँ चाहिँ अब पवित्र आत्माको कुरो छैन। पवित्र आत्माको कुरा गऱ्यो भने त्यहाँनिर रिसाउने इत्यादि कुराहरू हुँदो रहेछ। अनि त्यहाँको एकजना पास्टर, त्यहाँको अगुवा लिडर नै एकदमै साह्रो बिरामी भएको रहेछ। बिरामी भएपछि पछि फेरि हाम्रो पाउलकोमा प्रार्थनाको लागि ल्याएर ऊ आफै आएपछि त्यहाँ उसले छुटकारा पायो र निको भएको छ। अब यहाँबाट तपाईँ र हामीले अब के सिक्ने त? अब हेर्दै जाउँ, परमेश्वरले एउटा येशू ख्रीष्टको एउटा छोटो हामी हेरौँ। येशू ख्रीष्टलाई जैतुन डाँडामा हुँदाखेरि चेलाहरूले त्यतिखेर दाउद राजाले बनाएको मन्दिर थियो। प्रभु यो मन्दिर कति राम्रो छ देख्नुभयो भनेर उहाँले देखाउँछ। उहाँले येशूले के भन्छ भने मान्छेले बनाएको यो मन्दिर एउटा ढुङ्गामाथि एउटा ढुङ्गा पनि रहने छैन भनेर भन्नुभयो। अनि त्यसपछि 7वटा मण्डलीको बारेमा हामी हेर्छौँ नि, बाइबलमा लेखिएको 7वटा मण्डली तपाईँहरूले हेर्नु भने कस्तो राम्रो राम्रो बनाएको छ होइन, टर्कीमा छ तिनीहरू। ढुङ्गा र माटोले बनाएको चर्चहरू चाहिँ रहँदैन भनेर सिकाउनु भयो, अनि तिनीहरू छैन। त्यसकारण तपाईँ र हामी चाहिँ परमेश्वरको पवित्र आत्माको मन्दिर हौँ। येशूले भन्नुहुन्छ तिमीहरू, ग्रुपमा चाहिँ तिमीहरू पवित्र आत्माको मन्दिर हौ र पवित्र तिमीहरूको त्यो मन्दिरलाई नभत्काऊ र मन्दिरलाई अशुद्ध नबनाऊ र तिमीहरूमा पवित्र आत्माले वास गर्नुहुनेछ। नम्बर 1मा ग्रुपमा, अर्कोमा चाहिँ तिमीहरूको शरीर पनि पवित्र आत्माको मन्दिर हो र तिमीहरूको शरीरमा पवित्र आत्मालाई पवित्रतासँग बस्नलाई तिमीहरूले ठाउँ दियो भनेर प्रभुले भन्नुहुन्छ। त्यसकारण आज तपाईँ र मैले क्रिस्चियन भएर मात्र प्रभु येशू हामीमा, क्रिस्चियन भएर हामी हिँड्यौँ भने प्रभु हामीमा बस्नुहुन्न, तर परमेश्वरले हामीलाई उहाँको आत्मामा जिउने तपाईँ र मलाई सिकाउनुहुन्छ। त्यसकारण तपाईँ र मैले चाहिँ प्रभु येशूको गवाही दिन सक्ने। र अब एउटा अघि नै मैले भने त्यो 18 वर्षसम्म भएको एउटाको लागि चाहिँ लुका 13मा यसरी लेखिएको छ। त्यो दिन चाहिँ एक सभा दिन कुनै एउटा सभाघरमा उहाँले शिक्षा दिनुहुँदै थियो येशूले। त्यहाँ एउटा स्त्री थिए जसलाई 18 वर्षदेखि दुर्बल पार्ने दुष्ट आत्मा लागेको थियो। त्यो कुप्री परेको थिए र आफै पूर्ण रूपले सिधा हुन सक्दैन थियो। दुष्ट आत्माले कुनै मान्छेहरू कुप्रो परेर हिँड्छ भने पनि त्यो बिमारी होइन। कति चाहिँ दुष्ट आत्माले, प्राय जस्तो दुष्ट आत्माले सबै यो गर्छ। अनि त्यस्तो कुराहरू चर्चमा किन छुटकारा हुँदैन, क्वेसन हामीलाई आयो। धेरै रोगी बिरामीहरू भूत आत्मा लागेकोहरूले किन छुटकारा पाउँदैन? चर्च त जाने आउने त्यत्तिकै हो र छुटकारा छ कि छैन? अनि साधारण छ भने त्यो दुष्ट आत्माले मेनिफेस्ट गर्दैन। जब पवित्र आत्माको त्यो उपस्थिति भएपछि चाहिँ उफ्रिनु थाल्ने, भाग्नु थाल्ने, कराउन थाल्ने इत्यादि हुँदै जाँदो रहेछ। त्यसकारण दुष्ट आत्माले त्यो गरेकोले अनि त्यहाँ पनि यो दुष्ट आत्माले सताएको 9 वर्षसम्म त्यो भएको त्यो केटीले छुटकारा पाउँदाखेरि उसले धेरै म आमा भन्छ, घरि म जानु दे भन्छ, घरि के भन्छ, घरि के इत्यादि सबै बहकाउने कुराहरू। अनि उहाँहरूले भन्नुभयो 9 वर्षसम्म यो केटी हाम्रो चर्चमा अहिलेसम्म आउँदै थियो तर कहिले पनि यो भएको थिएन, अझ कसरी यो भयो भनेर चाहिँ उहाँहरूले पनि एउटा पवित्र आत्माको कुरा उनीहरूले सुन्ने अथवा बोल्ने। त्यसपछि येशूले के भन्छ, येशूले त्यसलाई देख्नुभयो र बोलाउनु भयो, ए नारी तिमी आफ्नो दुर्बलबाट मुक्त भयो। जब येशूले त्यो चाहिँ मुक्त भएपछि तब त्यसमाथि आफ्नो हात राखेर त्यो तुरुन्तै सिधा भई र परमेश्वरको प्रशंसा गर्न लागे। त्यसकारण यो निको भएपछि चाहिँ अब के भयो, त्यहाँको तपाईँहरूले पढ्नुहोस् त लुका 13 अध्यायमा। त्यसपछि त्यहाँको शिक्षकहरू भनौँ न शास्त्री फरिसीहरूले चाहिँ विरोध गर्न लाग्यो। अनि अहिले पनि धेरै जस्तो नेपालतिर अथवा यहीँ पनि मैले त्यस्तै देखेको छु। यहाँ पनि एङ्ग्लिकन चर्चको मानिसहरूलाई पवित्र आत्माको बारेमा गवाही दियो भने तपाईँ र हाम्रो गवाही उनले सुन्नु चाहँदैन। किनभने मैले लिभरपुलमा पहिला अस्ट्रेलियामा आउँदाखेरि चाहिँ आर्मीबाट आउँदा एउटा क्याप्टन थियो र ऊ र म चाहिँ दुईजना त्यहाँ भेला भएर प्रार्थना दुईजना मात्रै थियौँ, गर्थ्यौँ। र यो मण्डली डिभिजन हुनुभन्दा अघि चाहिँ यो एङ्ग्लिकन चर्च लिभरपुलमा छ, जसले त्यतिखेर मैले नै हेरिराखेको थियो। र त्यहाँनिर चाहिँ युएनसिसीले अहिले एङ्ग्लिकनको पार्ट भएर उनीहरूले एउटा पार्ट अफ the Anglican भएर गर्छ। त्यहाँनिर मैले मेरो गवाही दिएको थियो, म चाहिँ प्रभु यीशु ख्रिस्टमा म यस्तो खालको बिरामी थियो र पवित्र आत्माबाट र परमेश्वरले मलाई चङ्गाइदिनु भएको थियो भनेर गवाही दिएको थिएँ। त्यहाँदेखि त रिसले त्यहाँको लिडरहरू कता के के भयो भयो, त्यहाँदेखि चाहिँ हामीलाई हामी यहाँ ठाउँ पाउँदैन भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि हामीले त्यो छोडेर हामी छोड्दै हामी यहाँ आइपुग्यौँ। यदि एङ्ग्लिकनको पार्ट भयो भने हामी दिन्छौँ, तर हामीले भनेको कुरा मान्नुपर्छ हो, त्यसरी चाहिँ सुरु हुन्छ। त्यसकारण आज तपाईँ र हामी कसरी हामी सेवा गर्दैछौँ र कुन ग्रुपमा छौँ, अब हामी स्वर्ग जाने नजाने कुरा चाहिँ अब हाम्रो आफ्नो। त्यसै कारण प्रभुले यहाँनिर त्यसो छ। अनि त्यो साबतको दिनमा निको पारेको थियो। अनि परमेश्वरले निको पार्दाखेरि येशूको विरुद्धमा उठ्नु थाल्यो। अनि अहिले पनि नेपालमा चङ्गाइहरू भयो भने ए यो भूत आत्मा खेलाउँछ भनेर भन्छ सिधै। कति ठाउँले भन्छ क्रिस्चियन यो त, अनि सिकाउँछ पनि होइन, पहिला मात्रै थियो अहिले त हुँदैन भन्यो। अब हिजो अस्तिको हाम्रो धरानमा अब मधेसबाट एउटा चाहिँ पर बिर्तामोडभन्दा उता के पो बोर्डर लाइनबाट एकजना व्यक्ति आउनुभएको थियो बिरामी, अनि उसलाई पनि धरानकै चर्चमा एक दिन थियो। अनि मधेसबाट दुई चारजना बिरामीहरू, एउटा किडनी बिरामी भएको थियो, अनि आइपुग्यो। उनीहरूलाई पनि हामीले निको पार्ने हामी होइन, प्रार्थना गरेपछि उनीहरू चाहिँ चङ्गाइ भयो भनेर अहिले उनीहरूको चर्चमा कन्टिन्यू जाँदै थियो। तर एकजनाले सुनेर यहाँ चङ्गाइ हुन्छ भन्ने सुनेर आएको थियो, अनि प्रार्थना गरेपछि अहिले ऊ किडनीवाला पनि निको भयो भनेर त्यहाँ आउँछु भन्छ, तर आउनु टाढो हुन्छ। त्यसले गर्दा अब उहाँहरूले अलिक गाह्रो हुन्छ। अब मधेसभित्रबाट इटारीदेखि पनि अझै पर गाछियाभन्दा तलबाट आउनुपर्ने टाढो हुन्छ। एनिवे, हामीले प्रार्थना गवाही चाहिँ हामीले कसरी दिनुपर्ने भन्ने चाहिँ हामीले गवाही दिनुपर्ने चाहिँ त्यो जरुरी छ। अनि कति कुरामा हामीले प्रभुले जसले जे त्यो जब प्रभु पवित्र आत्माको काम सुरु हुन्छ त्यसपछि हामीमाथि धेरै दोषहरू नाना प्रकारको कुरा आउँछ। अनि प्रभुले के भन्नुहुन्छ 15 पदमा, तर प्रभुले जवाब दिनुभयो, कपटी हो, तिमीहरूमध्ये कसले सबात दिनमा गोठ र तबेलाबाट आफ्नो गोरु कि गधा फुकाएर पानी खुवाउन लैजाँदैन भनेर चाहिँ उनले सोध्छ। अब्राहमकी यो छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा थिए, सबात दिनमा यस बन्धनबाट त्यो मुक्त हुनुपर्ने होइन र भनेपछि धेरै बन्धनमा अहिले धेरै कुराहरूमा हामीले हेऱ्यौँ भने धेरै कतिले चाहिँ विश्वास गरेर यहाँ निको हुन्छ, छुटकारा पाउँछ भनेर सुनेर पनि आउनुलाई गाह्रो हुँदो रहेछ। किनभने बाबुआमा परिवार, अब धरानमा एउटा केटा थियो हाम्रो गाउँको, ल्याएको थियो, नबोल्ने, एकदमै बोल्नै बोलेन। अनि पहाडबाट ल्यायो, विराटनगर लग्यो, एकदम बोकेर लानुपर्ने, पुरा अनकन्सियस। अनि 3 दिन जस्तो हस्पिटलमा राख्यो, ल्यायो, बोलेन धरानमा। अनि त्यसले चाहिँ हाम्रो काइली, मेरो बहिनीलाई, काइली बहिनीलाई चाहिँ उसकोमा मलाई लैजाउ न भन्दो रहेछ। अनि कसरी लानु भन्यो, तर पनि उसलाई उहाँमा लैजाऊ भन्दो रहेछ। अनि तर पनि उनीहरूले लानु चाहेन, उसले चाहिँ प्रार्थना गरी मागेको थियो। अनि जे होस् धरान ल्यायो, मधेस पुऱ्यायो, विराटनगर पुऱ्यायो, जति खर्च हुने जति गयो, खर्च गर्यो, डक्टरकोमा लग्यो, डक्टरले पनि केही छैन, रोगै छैन, के गर्ने, ऊ बोल्दैन, अनकन्सियस बनेर बसेको थियो। अनि धरानमा फेरि आइपुगेर एनिवे भेट्नु जाउँ भन्ने कुरा भयो, त्यहाँ भेट भयो। अनि उनीहरूले कुरा गर्यो, अनि उसले चाहिँ त्यसले प्रार्थना, अनि त्यसपछि प्रार्थना गरिदिएपछि त बोल्नु थाल्यो। अनि उठ भन्दा पनि उठ्यो, बात मार्दा पनि। अनि भरेबाट फेरि म अब चाहिँ म प्रभु यीशु क्रिस्टलाई विश्वास गर्छु भन्ने थाल्यो आफै उसैले। तर उसको परिवारले फेरि बन्द गरिदियो, बोल्नु पाउँदैन। त्यसकारण शैतानले धेरै रोक्छ। यहाँ पनि अरूहरूले साबतको दिनमा किन निको पार्यो भनेर प्रभु येशूलाई दोष लगाएको छ भने आज तपाईँ र हामीले पनि प्रभु येशू क्रिस्टको गवाही दिँदाखेरि आक्रमण आउँछ। तर पनि अब त्यो केटा अहिले चाहिँ धेरै राम्रो भएको छ अरे, खाना पनि खानु 3 दिनसम्म हस्पिटलमा आइसियुमा बसेर पनि के भएन, त्यत्तिकै अब फर्काएर लानु डक्टरले भनेर ल्याएर त्यहाँ राखेकोमा प्रार्थना प्रभुले चङ्गाइदिनु भयो। एनिवे, हाम्रो काम चाहिँ प्रार्थना गरिदिने हो र विश्वास गर्नु नगर्नु उनीहरूको विचार हो। त्यसकारण हामीले अझै प्रभुमा हाम्रो काम चाहिँ प्रभुमा परमेश्वरको वचन सुनाउने। त्यसकारण हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ के गर्नुपर्ने रहेछ भन्ने यूहन्नाको 1 अध्यायको आज 1 देखि 5 सम्म फेरि म हेर्नु, म प्रभुले यो अगुवाई गर्नुभएको छ। वचन अझ तपाईँ र हामीले कसरी चाहिँ प्रभु यीशुमा जिउँदैछौँ भन्ने चाहिँ तपाईँ र मैले याद गर्नु पर्ने। तपाईँले पनि चिन्नु सक्नुहुन्छ क्रिस्चियन धर्म मानेर हिँडेर के हुन्छ। क्रिस्चियन धर्म मान्नुभन्दा कतिले अपोज गरे पनि गरून्, तर क्रिस्चियन धर्म मानेर हिन्दू धर्म मान्नु र अरू धर्ममा हिँड्नुमा केही पनि फरक छैन। प्रभु येशू स्वयं आफैले नै भन्नुभएको छ नि, परमेश्वर आत्मा हुनुहुन्छ र परमेश्वरलाई आराधना गर्ने व्यक्तिले आत्मा र सत्यतामा आराधना गरून्। अनि अर्को एक ठाउँमा लेखेको छ, सारा सृष्टि बितेर जानेछ तर मेरो वचन बित्दैन। यसमा मलाई पहिला सुरु सुरुमा मलाई अलिक गाह्रो गाह्रो थियो यो के हो भनेर बुझ्नुलाई। तर त्यो समयमा राम्ररी बताइदिने कुराहरू, यस्तो वचनको कुराहरू मैले पाएको थिएन। तर हिजो आज त तपाईँ हामी सबैले युट्युबमा पनि पाउँछौँ, धेरै कति राम्रो राम्रो व्यक्तिहरू पनि छ, पवित्र आत्मामा जिउने व्यक्तिहरू पाउँछौँ। अब त्यो समयमा चाहिँ अब मिडिया थिएन, जसले जे भन्यो हामी त्योतिर लाग्थ्यौँ। अनि बाहिरका कुराहरू यसो एउटा भनेर एक पद निकालेर कुरा गर्थ्यो। एउटा उदाहरणको लागि धेरै कतिले चाहिँ यो पनि भन्दो रहेछ, एउटा शब्द निकाल्यो अनि त्यसको तल के छ त्यो थाहा छैन, तर त्यो एउटा शब्दको चाहिँ व्याख्या गरेर दुई तीन दिनसम्मलाई पनि पुग्ने लेसन चलाउने प्रकारले सिकाउँदो रहेछ। उदाहरणको लागि तरवार, ओके, तरवार मात्रै निकाल्यो, तरवार चाहिँ के हो त? अब तरवार बाहिरकोमा सिकाउँछ, अब तरवार चाहिँ फलाम ल्यायो, फलामबाट एउटा तरवार बनायो, ठुलो तरवारलाई यो नाम भनिन्छ, यो तरवार छ यस्तो घुमा छ हसिया भनिन्छ, यस्तो तरवार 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 तरवारमै हो त। अब त्यो के बुझ्नुहुन्छ? त्यो चाहिँ तपाईँहरू आफैले नै मूल्याङ्कन गर्नुहोस् मैले के भन्ने छन्। त्यस्तो प्रकारले सिकाउँदो रहेछ। अहिले पनि हालसाल पनि त्यही नै छ। अनि तर हामीले बुझ्नुपर्ने चाहिँ के छ भने आदिमा वचन हुनुहुन्थ्यो। यो यूहन्ना 1मा यूहन्नाको बारेमा चाहिँ यो हुन्छ। अनि यूहन्नाले यो लेखेको अलिकति म तपाईँलाई यूहन्नाको बारेमा तपाईँले बुझ्नुभयो भने एकदमै सजिलो बाइबल तपाईँले बुझ्नुहुन्छ। यूहन्नाको सुसमाचार, येशूको चेला यूहन्ना जब्दियाको छोरा थियो, जब्दियाको छोराले लेखिएको होइन। अनि यो चाहिँ मर्कुस 1:19 धेरै जस्तो बाइबलको विद्वानहरूको विचार अनुसार यूहन्नाको यो सुसमाचार चाहिँ इस्वी सम्वत 70 र 90 को बिचमा प्रभु येशू जन्मिनु भएको को 70 र 90 वर्षको बिचमा यूहन्नाले लेखेको कुरा हो। यूहन्ना चाहिँ प्रभु येशू ख्रीष्टको सबैभन्दा नजिकको चेला थियो र उसले धेरै कुरा येशूको बारेमा बुझेको थियो र उहाँले लेख्नु भएको छ। अनि यूहन्नाले येशूले प्रेम गर्नुहुने चेला थियो यूहन्ना चाहिँ। यूहन्ना यो 13 र 13:23 पदमा हामी लेख्छौँ, येशूले एकदमै माया गरेको। पत्रुस पछि फर्केर येशूले प्रेम गर्नुहुने चेलालाई पछि पछि आउँदै गरेको देखे। यिनले नै बेलुकीको भोजको बेलामा उहाँले छातीमा ढल्केर प्रभु तपाईँलाई पक्राइदिने को हो भनी सोधेको थियो। त्यो दिन यूहन्ना चाहिँ येशूसँग नजिक थियो र आज म अन्तिम दिन हुँदैछ, मलाई एकजनाले धोका दिँदैछ। अनि यूहन्नाले सोध्यो, प्रभु तपाईँलाई पक्राइदिने मान्छे को हो? अझ तपाईँ र मैले पनि साँच्ची नै आत्मामा हामी हिँड्छौँ भने, कुनै दुष्ट आत्माले कुनै व्यक्तिलाई युज गर्यो भने, प्रभु येशू पवित्र आत्मामा हामी छौँ भने, पवित्र आत्मा यो के हुँदैछ भनेर तपाईँ र हामीले सोध्यौँ भने पवित्र आत्माले हामीलाई निश्चय यो यो हो भनेर हामीलाई देखाउनुहुन्छ। त्यसकारण यहाँनिर तपाईँ र हामीले बुझ्नुपर्ने, अझ तपाईँ र हामी रोगी र बिरामी अझै छौँ भने हेर्नुपर्ने, आज तपाईँ उभिनुहोस्, दाहिने बायाँ केही नहेर्नुहोस्। प्रभुले भन्नुहुन्छ नि, तपाईँ रोगी बिरामी रुगा इत्यादि आउँछ, शैतानले आक्रमण गर्नु खोज्छ, तर तपाईँ उभिनुहोस्, सिधै उभिनुहोस्, प्रभुकी घुँडा टेक्नुहोस्, बस्नुहोस्, तपाईँ प्रभुलाई सिधै टक्कै हेर्नुहोस्। उहाँले भन्नुहुन्छ नि, तेरो रोग र बिराम पापहरू मैले बोकेको छु। इङ्ग्लिसमा I bore your sin and infirmity. तपाईँ घुँडा टेकेर प्रभुलाई हेर्नुहोस्, नो दाहिने नो बायाँ, सिधै क्रुसमा प्रभु येशू तपाईँ र मलाई झुन्डिनु भएको छ। उहाँको शिरमा काँडे मुकुट देख्नुहोस्, उहाँको देब्रे र दाहिने रगतै रगत, काँटी ठोकिएको, दाहिने कोखामा भालाले घोचेर रगत र पानी झरेकोलाई याद गर्नुहोस् खुट्टामा। अनि उहाँले भन्नुभएको छ, पुत्र, तेरो अधर्म र पापको ऋण मैले तिरिसकेँ, तिम्रो सबै रोगहरू मैले बोकिदिएको छु। अनि तपाईँ बस्नुहोस् प्रभु, आफ्नो कन्फेसन गर्नुहोस्, मेरो कमजोर थियो प्रभु, यो मैले गरेँ, मैले यो गरेँ, तपाईँलाई थाहा छैन, यो पाप मेरो थियो, यो थियो, यो थियो, यो थियो प्रभु, यो म बोक्नु सक्दिनँ। तपाईँ येशू प्रभु तपाईँले बोकिदिनु भएको छ, बोकिदिनुहोस्, म तपाईँलाई यो भारी तपाईँले निकालेर तपाईँको क्रुसको फेदीमा राखिदिएको छु भन्नुहोस्, तपाईँ चट्टै निको भइहाल्नुहुन्छ। जस्तो सुकै अवस्थामा पनि प्रभुले चङ्गाइ दिनुहुन्छ, चङ्गाइ उहाँले दिनुहुन्छ, उहाँले भन्नुभएको छ नि। अनि अर्को कुरो के छ भने, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, वचन चाहिँ परमेश्वर हुनुहुन्थ्यो। वचन स्वयं स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन बित्दैन, बित्ने छैन। वचन नै परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर बित्दैन नि, यो चाहिँ याद गर। वचन परमेश्वर, अझ वचन तपाईँको जीवनभर छ भने परमेश्वर तपाईँसँग तपाईँभित्र बास गर्नुभएको छ, परमेश्वर बास गर्नुभएको छ। अनि यहाँ छ, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो र सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। अनि यहाँनिर चाहिँ लेखिएको छ, तपाईँले अझै बुझ्नु चाहनुहुन्छ भने हिब्रूको बाइबलमा चाहिँ के लेखेको छ भने, एउटा कुरा हराइदिएर, अङ्ग्रेजीमा चाहिँ के भन्छ, एउटा मेनोट पनि भनेको छ, अनि रेमा र लोगोस भनेको छ। रेमा भनेको चाहिँ बोलिएको वचन, लोगोस चाहिँ बनियो। परमेश्वरले वचनबाट सबै चिज बनाउनु भयो, मानिसलाई चाहिँ माटोबाट बनाउनु भयो भनेर लोगोस भयो। अनि त्यो रेमाबाट लोगोस, लोगोसबाट फेरि के भयो भने एकता, त्यो मेहनत भन्छ एकता। परमेश्वरसँग तपाईँ र हामी एउटै भएको छौँ। यदि तपाईँले परमेश्वरसँग म एउटै भएको छु भनेर तपाईँ हिँड्नुहुन्छ भने परमेश्वरसँग सँगै हुनुहुन्छ। हनोक जस्तो, नेपालीमा हनोक। दाहिने बायाँ गर्नु पर्दैन, हामीले धेरै बाइबल पनि जान्नु पर्दैन रहेछ। थियोलोजीको कुरा त जान्नै आवश्यक छैन। बाइबलले के भन्छ भने मर्कुस 16मा, यदि तिमीले विश्वास गर्यौ भने सुसमाचार प्रचार गर, तिम्रोमा यो चिन्ह हुनेछ। चिन्ह सर्टिफिकेट दिनुभयो, अन्य भाषा बोल्नेछ, भूत आत्मालाई धपाउनेछ, रोगीलाई छुने बित्तिकै निको हुनेछ र यो हुनेछ भनेर प्रभुले दिनुभएको छ। आज तपाईँ आफै बस्नु, धेरै प्रार्थना पनि गर्नु पर्दैन रहेछ, धेरै प्रार्थनाले पनि केही हुनेवाला रहेनछ। यो पनि बाइबलमा छ। प्रभु येशूले लेख्नुहुन्छ, तिमी ममा छौ भने ए भूत निस्किजा। तपाईँले कुकुर पाल्नु भएको छ नि, कुकुरलाई माया गरेर नि ए फल्ना त बाहिर जा त भन्दा जाँदा ए जा भन्यो भने त फनक्क फर्केर जाँदो रहेछ त कुकुर पनि। रानमा पनि त्यो बाहिरको छोडा कुकुर चर्चमा आउने, अनि बाहिर त यसरी रुने के, त्यो गेटभित्र नआउँदा रुने, अनि भित्रको गेट खोल्दैन आउने नि, ए जा जा फल्ना जा जा भनेर जाँदा है भने जा भने त फुर्लुक्क फर्केर जाँदो रहेछन्। त्यसले गर्दा हामीले पनि त्यो यीशुसँग छ भने दुष्ट आत्मालाई चाहिँ हामीले त्यसलाई चाहिँ हपार्नु पर्ने रहेछ, बाइबलमा लेख्छ। त्यसकारण तपाईँ यीशुसँग हुनुहुन्छ भने, अनि त्यसपछि यहाँ के छ भने जीवन, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। अझ तपाईँ नि, अझ त्यो हेर्दा तपाईँ परमेश्वरले दिनुभएमा जीवन छ, तपाईँले जीवन पाउनुभएको परमेश्वरको ज्योति त तपाईँको आफ्नै जीवनमा छ नि त। तपाईँको जीवनमा, हाम्रो जीवनमा छ नि त्यो ज्योति चाहिँ। अनि के भन्छ भने मानिसहरूको ज्योति थियो, त्यो जीवन चाहिँ हाम्रो ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकारमा त्यसमाथि विजय भएको छैन। अनि यूहन्ना चाहिँ बुढेसकालसम्म, यूहन्ना चाहिँ परमेश्वरले चोरेको भएको थियो र यूहन्ना चाहिँ बुढेसकालसम्म बाँच्यो।
र तिनी धेरै सालसम्म एफिससमा बसे। कसै कसैको विचार अनुसार यो सुसमाचार त्यहाँ लेखिएको थियो। यी नै यूहन्नाले नयाँ करारको यूहन्नाले 3टा पत्रहरू लेखेको थियो। अझ तपाईँ र मलाई आयु दिनुभएको छ नि लामो। एउटा क्वेसन हिजो एउटा मैले हेर्दै थियो, 60 वर्षभन्दा माथि उमेर दिएर किन परमेश्वरले लामो आयु दिनुभएको छ? त्यो पनि हामीले याद गर्नुपर्ने। परमेश्वरमा जिउनेहरूले चाहिँ म अब 60 नागे, अब परमेश्वरको म वचन प्रचार गर्दिनँ, रिटायर हुन्छु भन्ने कुरा चाहिँ राम्रो होइन रहेछ। एकचोटि मैले पनि त्यस्तै कुरा गरेको थिएँ, तर होइन रहेछ। परमेश्वरले तपाईँ र मलाई प्रार्थना गर्ने योद्धा पनि बनाउनुहुन्छ। तपाईँले अरूको लागि प्रार्थना गरिदिने, कसैको लागि यो यस्तो हुन्छ भनेर भनिदिने। अनि मेरो आमाको कुरा आयो, अनि एक दिन कसो कसो पवित्र आत्माले देखायो आमालाई, आमा तपाईँ कस्तो हुनुहुन्छ, दबाई खानु हुँदैछ भने, लामो बाँचेर के गर्नु नि भन्नुभयो उहाँले फेरि। अनि तपाईँको काम तपाईँले प्रार्थना गर्नुहुन्छ, बाइबल पढ्नुहुन्न, तर प्रार्थना गर्दा लामो प्रार्थना गर्नुहुन्छ हाम्रो निम्ति। तपाईँ त परमेश्वरले बाँचेर प्रार्थना गर्ने बनाउनु भएको हो नि भनेर भने। तर पनि उहाँले होइन अब भयो भन्ने कुरा गर्नुभयो। त्यसको केही दिनमा उहाँ बित्नुभयो। अनि अहिले लामो आयु दिनुहुन्छ। जस्तै अब उदाहरणको लागि हाम्रो बोजूको म कुरा गर्छु। उहाँले प्रार्थना गर्नुहुन्छ। पहिला युकेमा हुनुहुँदाखेरि म सबैको लागि प्रार्थना गर्छु। अनि परमेश्वरले उहाँले भन्नुभएको टेस्टमनी प्रार्थना गर्नु उहाँले दर्शन पनि दिनुहुन्छ। अनि एक दिन कुरा गर्नुभयो, सानो के पो के हाम्रो छोरी के नानी नाम कति अहिले धनु फुपूको छोरी क्या मायरालाई यस्तो सपना यस्तो देखेको छु, प्रार्थना गर्नु नाति भन्नु होइन बोजू, दर्शनमा दिनुभयो। अनि तपाईँलाई परमेश्वरले किन राख्नुभयो त? तपाईँले खोज्नुभयो नि, अब बुझ्नुभयो नि, तपाईँले परमेश्वरले सास फुकिदिएर जीवन दिनुभयो र दीर्घायु दिनुभयो। 120 वर्ष प्रभुले दिनुभएको। अनि हामीले यो याद गरौँ कि अब्राहम मोसालाई 80 वर्षमा चुन्नुभयो। अब्राहम मोसा कति पछि 100 वर्षमा उनीहरूले पायो भने परमेश्वरले तपाईँलाई जीवित राख्नुभयो भने तपाईँ हामीलाई हो, हामी प्रचार गर्नु जानु सक्दैनौँ होला, तर पनि बसेर प्रार्थना गरेर प्रभुले दर्शन दिएर त्यो दर्शन हामीले पास गर्न सक्छौँ। त्यसकारण उहाँले गर्नुभयो। अब प्रभुमा प्रार्थना गरिदियो, मायालाई धेरै राम्रो भयो। अनि उहाँको मम्मी आउनु हुँदैछ, मम्मी परिवार नै के भयो अनि हजुर अनि हो त्यस्ता। त्यसले गर्दा प्रभुले अब निको पार्नुभयो। अब उहाँले के गर्नु पर्यो, उहाँको परिवारले 12 वर्षसम्म बाबुआमाको हातमा हुन्छ, 12 13 लागेपछि चाहिँ इन्डिपेन्डेन्ट हुन्छ। त्यो पनि बुझौँ हामी नानीहरूको लागि। त्यो चाहिँ 12 वर्षको कुरा नै। येशू ख्रीष्ट चाहिँ 12 वर्षसम्म हुँदाखेरि चाहिँ आमा र बाबुले हेर्थ्यो। अनि 13 लागेपछि उहाँले के भन्यो, अब म इन्डिपेन्डेन्ट भयो, 12 वर्ष पुगेँ, अब म मेरो पिताको काम गर्नु सुरु गर्छु भन्नुभयो नि। त्यसकारण आज परमेश्वरले तपाईँ र हामीलाई त्यसरी दिनुहुन्छ। त्यसकारण परमेश्वरमा लामो दीर्घायु पाउने, परमेश्वरको आवाज सुन्ने अनि प्रार्थना गर्ने व्यक्ति तपाईँ र हामीलाई बनाउनुहुन्छ। र हामी प्रार्थना गरौँ। अनि चङ्गाइ भएपछि चाहिँ परमेश्वरले चङ्गाइ दिनुहुन्छ। उहाँले यो पनि भन्नुभयो, जब हामी निको भएपछि नि बेथसाइदाको पक्षघातीलाई हेर्नुहोस्, त्यो चाहिँ पक्षघाती निको भयो। अनि प्रभुले के भन्नुभएको छ, प्रभु पक्ष त अब निको भइस्, तर फेरि पाप नगर। भन्नुको मतलब निको भयो अब पाप नगर भनेको परमेश्वरलाई नत्याग, प्रभुसँग रह। त्यसकारण फेरि त्यो फर्केर आउने छैन भनेर भनेको छ। अनि यूहन्नाको सुसमाचार चाहिँ मत्ती, मर्कुस, लुकाको सुसमाचारभन्दा फरक छ। यूहन्नाको सुसमाचारमा हामी क्रिस्टको मन र आत्मा सबभन्दा स्पष्ट गरी देख्न बुझ्न सक्छौँ। यदि तपाईँले बाइबल राम्ररी बुझ्न चाहनुहुन्छ भने यूहन्नाको पुस्तकलाई थोरोली एकदेखि एकदमै त्यसलाई नछुटाइकन अध्ययन गर्नुहोस्, तपाईँले राम्ररी बुझ्न सक्नुहुन्छ यूहन्नाको। अनि क्रिस्टको स्वभाव कस्तो छ भनेर यूहन्नाले विस्तारमा विस्तारमा बताएका छन्। तिनले येशूले आफ्नो विषयमा भन्नुभएको कुरा लेखेका छन्, अरूले लेखेको छैन, तर यूहन्नाले मात्रै जीवनको रोटी म हुँ, एउटा कुरा जीवनको रोटी म हुँ भनेर उहाँले भन्नुभएको कुरा यूहन्नाले लेखेको छ। यूहन्ना 6:35 पनि भनेको छ, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। अनि यहाँनिर एउटा कुरा के छ भने नि, विश्वास अङ्ग्रेजीमा के भन्छ, बिलिभ एन्ड ट्रस्टमा भिन्नता छ है। बिलिभको कुरा त अब शैतानले पनि येशू परमेश्वरको पुत्र हो भनेर विश्वास गर्छ नि, तर ट्रस्ट चाहिँ गर्दैन। भिन्नता चाहिँ त्यो रहेछ। ट्रस्ट भनेको चाहिँ भरोसा। यदि येशूमा तपाईँले भरोसा गर्नुहुन्छ भने दाहिने र बायाँ ओके छोड्दैन, प्रभु नै मेरो प्रभु हुनुहुन्छ, मेरो जीवनको स्वामी, मेरो मुक्तिदाता उहाँ हो, जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ भने भरोसा जब हामी गर्छौँ नि तब उहाँले काम गर्नुहुन्छ। अनि त्यसै कारण उहाँ जीवनको रोटी म हुँ, प्रभु तपाईँ नै मेरो जीवनको रोटी तपाईँ हुनुहुन्छ, तपाईँलाई म लिन्छु, तपाईँ म भित्र बस्नुहोस् भनेपछि हामी तिर्खाउने छैनौँ। अनि उहाँले अर्को पनि के भन्नु, म संसारको ज्योति हुँ। याद गर्नुहोस्, उहाँ जीवनको रोटी, संसारको ज्योति। अघि नै सुरुमै भनेछन् उहाँ चाहिँ हाम्रो मानिसहरूको ज्योति थियो नि, अझ उहाँले हामीलाई जीवन दिनुभयो, हाम्रो ज्योति हामीमा रहने। अनि म असल गोठालो हुँ पनि भनेको छ यूहन्ना 8:12 अनि यूहन्ना 10:9 पनि। अनि साँचो दाखको बोट म हुँ। अनि यूहन्ना 15:1 बाटो, सत्य र जीवन म नै हुँ। चारवटा कुरा, जीवनको रोटी, ज्योति, असल गोठालो, ढोका म नै हुँ र साँचो दाखको बोट म हुँ, बाटो, सत्य र जीवन म हुँ। यति यति तपाईँले याद गर्नुभयो भने नि प्रभुसँग तपाईँ दाहिने र बायाँ कुनै पनि झुटो शिक्षाले बिगार्दैन। झुटो शिक्षा आउँछ जान्छ, तर येशू नै जीवनको, मेरो जीवनको रोटी येशू हो। उहाँ संसारको ज्योति म भित्र छ, मै हुँ उहाँ ज्योति हुँ। मेरो असल गोठालो येशू नै हो। उहाँ ढोका खोल्ने स्वर्गको उहाँ नै हो र साँचो दागको बोट उहाँ नै हुन्छ। दागको बोट भनेपछि असल उहाँ नै हुनुहुन्छ। बाटो, सत्य र जीवन म नै हुँ भन्नुहुन्छ, उहाँ नै हुनुहुन्छ। यति चाहिँ तपाईँहरू हामीले विश्वास गरेर आज हामी हिँड्यौँ भने परमेश्वरको वचन हामीले राख्यौँ भने परमेश्वरको वचन, त्यसकारण आज तपाईँ यतिमा विश्वास गरेर गवाइदिनुहोस्, पवित्र आत्मामा गवाइदिनुहोस्। जुनै ठाउँमा एक ठाउँमा तपाईँले टाढो, अब हामीले गाडी बुक गऱ्यौँ, ठिक छ, अब त्यत्तिकै पनि त्यत्तिकै खर्च हुने हो गरेर हामी त्यसरी टुरिङ गर्दाखेरि केही मान्छेले मुक्ति पायो भने धेरै अनि धेरै एक दुईजना मान्छेहरूले विश्वास गरेर विश्वासी पनि भयो, ग्रहण पनि गर्यो, अनि धेरैले अनि निकोहरू भयो भन्दैमा पनि तिनीहरू परमेश्वरमा बाँच्छ भन्ने छैन। तर तपाईँ र हाम्रो काम हो सुनाउने। मान्छेको शरीरलाई नि ढुट्टो भएर प्रार्थना गरिदिएर निको भएर आए पनि तिनीहरू परमेश्वरमै जान्छ भन्ने छैन। तर एकजना व्यक्ति तपाईँले सुनाउनु भएको एकजना व्यक्ति चाहिँ विश्वास गरेर स्वर्ग गयो भने नि त्यो चाहिँ तपाईँको सबैभन्दा ठुलो त्यो सुनाएर त्यो भएको चाहिँ स्वर्गमा त्यो गाउँदा स्वर्गदूतहरूसँग उहाँलाई स्वागत गरिन्छ। सबैभन्दा ठुलो रमावट स्वर्गमा त्यो हुन्छ। मरेको मान्छे उठे पनि त्यसको केही हुँदैन, प्रभुले नै भन्नुभएको छ। त्यो त मैले पनि देखेँ।
हाम्रो जीवनमा मरेको मान्छे अस्ट्रेलियामै त उठ्यो नि त, खै त्यसको परिवार एउटै बाँचेको छैन त। त्यो उठेकोबाट एउटै मान्छेले विश्वास गरेको छैन। उसले के भन्यो अरू मान्छेले, ए यो क्रिस्चियनहरूले नि त प्रार्थना गर्दा मरेको मान्छे पनि पो उठ्दो रहेछ, त्यति त भन्यो नि। तर त्यसले विश्वास गरेर स्वर्गमा जाने। अहिले हामी क्रिस्चियनहरू क्रिस्चियन मात्रै भएर होइन कि, तर विश्वासी भएर येशूले बनाउनु भएको अब आउने स्वर्गमा जानु सक्ने व्यक्ति भयो भने त्यो चाहिँ सबैभन्दा ठुलो मिराकल हो। त्यसकारण आज तपाईँ र हामीले चाहिँ हाम्रो के रहेछ, पवित्र आत्माले भरिपूर्ण भएर शक्ति पाएर प्रभु येशूको गवाही दिनु हो। त्यति नै